स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु ओम मेगाश्री फार्मास्युटिकल कम्पनीलाई लिएर आएको छु। आज भने कम्पनीले लगातार चौथो पटक सर्किट लगाउन सफल भएको छ र आज कम्पनीको प्री ओपनमा 0.30 अङ्कले घटेर 359 रुपियाँमा यसको 20 किताको कारोबार भएको थियो भने कम्पनीले आज 1 बजे सर्किट लगाएको थियो। कम्पनीले चाहिँ एकदमै ढिलो सर्किट लगाएको छ, यसमा तालमेलै मिलेको छैन। यो कारणले गर्दाखेरि एक त लगानीकर्ताहरूले प्री ओपनमै माइनसमा बेचेका छन्, त्यो कारणले गर्दा अब अरू सेलरहरूले त्यति प्राइसमा मार्केट ओपन भएपछि 11 बजे पछाडि बेच्न चाहँदैनन् होइन। अब जसलाई पनि कम्पनीको सेयर माथि गएपछि बेचौँला भन्ने हुन्छ, त्यो कारणले गर्दाखेरि सबैले चाहिँ के गरेछन् भनेपछि बढेपछि बेचौँला, सर्किट लगाएपछि सेल गरौँला भन्ने भएको छ। यो कारणले गर्दाखेरि यसमा अलिकति अर्डर म्याच भएन क्या राम्रोसँग, यो कारणले गर्दा यसको अलिकति सर्किट चाहिँ ढिलो ढिलो लगाइरहेको छ। र आज दिनभरिमा कम्पनीको सेयरमा 150 किताको कारोबार भएको छ भने आजको टर्नओभर 57,835 रुपियाँ यसको आज टर्नओभर आएको छ। र आज टप बाई गर्ने ब्रोकरमा ब्रोकर नम्बर 47ले चाहिँ 90 किता 395.20 पैसामा चाहिँ बाई गरेको छ, जुन कि यो ब्रोकरले आजको दिनभरिको कारोबार रकमको 60% सेयर यसले बाई गरेछ भने टप सेल गर्ने ब्रोकरमा 58 नम्बरको ब्रोकरले 30 किता सेल गरेको छ। र बाई डिमान्डतर्फ हेर्दा आज कम्पनीको सेयरमा 5 लाखसम्मको बाई डिमान्ड आएको थियो। बाई डिमान्ड भने हिजोको तुलनामा घटेको देखिन्छ। हिजो भने यसको 8 लाख आएको थियो, तर आज भने यसमा 5 लाख बाई डिमान्ड आएको छ। यसले केही फरक पर्दैन, सप्लाई नभए पछाडि यसमा बाई डिमान्ड राखेर पनि के गर्ने हो होइन। र आज चौथो पटक सर्किट लगाउँदा कम्पनीको सेयर आज पनि 9.99%ले वृद्धि भएर पर किता 35.9 अङ्कले बढेर कम्पनीको सेयर मूल्य चाहिँ एक किताको 395 रुपियाँ 2 पैसा पुग्न सफल भएको छ। र आज तेस्रो दिन के कति किताको कारोबार भयो, सरी चौथो दिन आज चाहिँ कम्पनीको सेयरमा चाहिँ 510 किताको कारोबार भएको छ आजसम्म टोटल, जुन अहिले यसको तत्काल कारोबार गर्न मिल्ने सेयर भनेको 16,78,000 किता मध्येमा जम्मा 510 किताको कारोबार भएको छ चौथो दिन आउँदासम्म। र चौथो दिनसम्म चाहिँ 10 किता आइपिओ होल्ड गर्ने साथीहरूले कति कमाउनु भयो भन्दाखेरि चाहिँ 3,952 रुपियाँ कमाउनु भएको छ भने आज मात्र 10 किता होल्ड गर्ने साथीहरूले चाहिँ 359 रुपियाँ कमाउन सफल हुनुभएको छ। र अब म तपाईँहरूलाई यहाँनिर एउटा मिसको प्रश्न लिन्छु। आकृति जयसवाल मिसले लेख्नुभएको छ, 10 कितालाई 2 महिना होल्ड गर्दा कति कमाउन सकिन्छ, फिक्स प्राइस भन्नु न भनेर लेख्नुभएको छ। अब तपाईँको कस्तो हुन्छ भने यो कम्पनी भनेको म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको कम्पनी भए तापनि यो औषधि उत्पादन गर्ने सेक्टरको कम्पनी हो। यो कम्पनी चाहिँ नेप्सेमा लिस्टिङ भएको नयाँ कम्पनी हो। औषधि सेक्टरको अरू कुनै कम्पनी अहिलेसम्म नेप्सेमा लिस्टिङ भएको छैनन् र यो एकदमै नयाँ कम्पनी छ र यसको लो क्याप छ। अब यो के हुन्छ भन्दाखेरि अहिले यो पब्लिकमा जति पनि यो 16 लाख किता जुन पब्लिकलाई बाँडिएको छ, यो 16 लाख किता पब्लिकले अब भोलि यसको प्राइस बढ्दै बढ्दै गएपछि यसलाई सेल गर्छन् बिस्तारै। त्यस पछाडि यो कम्पनीलाई चाहिँ अपरेटरहरूले लिन्छन् र यसमा के हुन्छ भन्दा भोलिको दिनमा नेप्सेमा पनि राम्रो सुधार हुँदै गएमा यो कम्पनीलाई चाहिँ खेलाडीहरूले उचाल्छन्। कसरी उचाल्छन् भन्दाखेरि सबै किता किनेर आफूले होल्ड गर्छन् र त्यो होल्ड गरे पछाडि यो कम्पनीलाई फेरि उचालेर माथि लैजाने हुन्। कम्पनी चाहिँ त्यति राम्रो स्ट्रङ कम्पनी त होइन, तर के हो भन्दा लो क्याप छ, नयाँ सेक्टरको छ र सबैलाई के हुन्छ इन्ट्रेस्ट हुन्छ। यो कारणले गर्दाखेरि भोलिको दिनमा कम्पनी बढेर माथि कति पुग्छ भन्ने त कसैलाई पनि थाहा हुँदैन। त्यो फिक्स प्राइस त भन्नै सकिँदैन, तर पनि नर्मलमा पनि यो कम्पनी चाहिँ पर किता चाहिँ थोरैमा पनि 30 देखि 35 हजार चाहिँ पुग्छ, ढुक्क पुग्छ। किन भन्दाखेरि योभन्दा गए गुज्रेका कम्पनीहरूलाई पनि उचालेर लो क्यापको नाममा 3000 3500 पुऱ्याएको थियो भने यो त अब नयाँ सेक्टरको कम्पनी, त्यो पनि अब औषधि उत्पादन गर्ने कम्पनी यो मात्रै छ। यो कारणले गर्दाखेरि चाहिँ कति पुग्छ भन्दा नि कतिसम्म चाहिँ यसलाई पुऱ्याउँछन् भन्ने कुरा हुन्छ कि अब पुर्याउन पनि सक्छन्, घटाउन पनि सक्छन्। तर अहिले तत्काल चाहिँ गार्डियनलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ 2700सम्म पुगेको थियो भने यो त्योभन्दा पनि लो क्याप छ, 3000 चाहिँ म्याक्सिमम् पनि यसको एक किताको पुग्ने देखिन्छ। र अर्को कुरा चाहिँ र छ्याङ्दी हाइड्रो पावर कम्पनीले चाहिँ बुक क्लोज फिक्स गरिसकेको छ। धेरैजनाले सोध्नु भएको थियो कम्पनीले कहिले बुक क्लोज गर्छ भनेर। कम्पनीले चाहिँ 100%को दरमा राइट सेयर निष्कासन गर्दैछ। कम्पनीले यही जेठ 2 गते चाहिँ बुक क्लोज गर्दैछ। अब हजुरहरू यो कम्पनीको राइट सेयर भर्न चाहनुहुन्छ भने जेठको 1 गतेसम्म यो कम्पनीको सेयर किन्नेहरूले चाहिँ राइट सेयर भर्न पाउनुहुन्छ र जेठको 1 गते बेच्नेहरूले चाहिँ राइट सेयर भर्न पाउनु हुँदैन। यदि तपाईँहरूले जेठको 1 गते किनेर जेठको 3 गते, 4 गते, 5 गते, 6 गते जति गते सुकै सेल गरे पनि तपाईँहरूले राइट सेयर भर्न पाउनुहुन्छ। तर फेरि राइट सेयर भर्न त पाउनुहुन्छ, तर तपाईँहरूको खातामा आएपछि सेल गर्नु होला है। फेरि आज किनेर भोलि नै नबेच्नु होला, खातामा चाहिँ हुनु पऱ्यो। भन्न खोजेको जेठको 1 गतेसम्म होल्ड गर्ने साथीहरूले जेठको 2 गते चाहिँ सेल गर्न पाउनुहुन्छ कि। त्यस पछाडि नि तपाईँले राइट सेयर भर्न पाउनुहुन्छ। र राइट सेयर कति भर्न पाउनुहुन्छ भन्दा तपाईँसँग एक किता छ भने तपाईँले एक किता भर्न पाउनुहुन्छ, दुई किता छ भने दुई किता भर्न पाउनुहुन्छ। फेरि एक कितालाई तपाईँहरूले 100 रुपियाँ तिरेर भर्न पर्छ भने अहिले कम्पनीको सेयर मूल्य चाहिँ 459 रुपियाँ छ अहिलेको यो भिडियो गराउँदासम्म। भने पछाडि तपाईँहरूले 459 रुपियाँको सेयरलाई चाहिँ 100 रुपियाँमा भर्न पाउनुहुन्छ एक कितालाई। र कम्पनीले चाहिँ टोटल 1:1 को दरमा चाहिँ आफूसँग जति किता छ त्यति नै किता चाहिँ यसले राइट सेयर निष्कासन गर्दैछ। त्यो कारणले गर्दाखेरि 38,69,665 किता चाहिँ यसको राइट सेयर निष्कासन गर्दैछ कम्पनीले। यदि तपाईँहरू राइट सेयर किन्न चाहनुहुन्छ भने जेठको 1 गतेसम्म यो कम्पनीको चाहिँ सेयर किनिसक्नुपर्छ। त्यस पछाडि कम्पनीले चाहिँ फेरि राइट सेयरको लागि अब कहिलेबाट खुलाउँछ अनि त्यस पछाडि भर्न पाइन्छ। यसलाई हो कि बुक क्लोज भन्ने, यो बुक क्लोजसम्म चाहिँ किन्नुपर्छ भनेर बुझ्नुहोस्। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा।